नमस्कार भाइ बहिनीहरू, आज हामी रक्त सञ्चार प्रणालीकै मुटुको बारेमा, मुटुको कार्यविधि र रक्तनलीहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। पहिला हामी मुटुले कसरी काम गर्छ र त्यसपछि हामी रक्तनलीहरू कति किसिमका हुन्छन् र तिनीहरूको काम के हो, तिनीहरूमा फरक के हो भन्ने कुराको अध्ययन गर्दैछौँ। आज पहिलो कुरो हामी मुटुको कार्यविधिको बारेमा हेरौँ। मुटु वास्तवमा अस्ति पनि हामी यसभन्दा अगाडि पनि पढिसकेका छौँ। मुटु एउटा महत्त्वपूर्ण अङ्ग हो जसले हाम्रो शरीरमा रगतलाई पम्प गरेर शरीरको विभिन्न भागमा पुर्याउने काम गर्दछ र यसले यो कार्य दुईवटा अवस्थाहरू पटक पटक दोहोरिएर गर्छ। त्यो अवस्था भन्नाले तिनीहरूको ती माथिल्ला कोठाहरू जुन हुन्छन् आरिकल र त्यसभन्दा मुनिका कोठाहरू भेन्ट्रिकल, ती आरिकल र भेन्ट्रिकलको खुम्चाइ र फुकाइले गर्दा आरिकलहरू खुम्चिँदाखेरि भेन्ट्रिकलहरू फुक्ने, आरिकलहरू फुक्दाखेरि भेन्ट्रिकलहरू खुम्चिने। सजिलोको लागि हामी के भन्न सक्छौँ भने भेन्ट्रिकलको खुम्चाइ र फुकाइले गर्दा काम हुन्छ भनेर भन्दा पनि हुन्छ, किनभने टाढासम्म रगतलाई पम्प गरेर लाने काम भेन्ट्रिकलले गर्दछ। तर वास्तवमा आरिकल र भेन्ट्रिकल दुवैको साइज फरक हुन्छ। हामी अब यो कुरा पावर पोइन्टबाटै केही पोइन्टहरू तपाईँले नोट पनि गर्न सक्नुहुन्छ। हेरौँ, पहिलो मुद्दा दिएको छ, मुटुले हाम्रो शरीरमा पम्पको काम गर्दछ र यसले रगतलाई थिचेर शरीरको विभिन्न भागमा पुर्याउँछ। यो मुटुको प्रमुख काम। मुटुको दुईवटा अवस्थाहरू पटक पटक दोहोरिएर नै यसले यो कार्य गर्न सकेको हो। ती दुईटा अवस्थाहरू के के हुन् त? अरिकल र भेन्ट्रिकलहरूको खुम्चाइ र फुकाइ। दुवै अरिकलहरू एकै पटक खुम्चन्छन् वा फुक्छन् र त्यसै गरी दुवै भेन्ट्रिकलहरू पनि एकै पटक खुम्चने र फुक्ने गर्दछन्। अरिकलहरू जब खुम्चेको हुन्छ त्यस बेला भेन्ट्रिकलहरू फुकेका हुन्छन्। भेन्ट्रिकलहरू जब खुम्चेका हुन्छन् अरिकलहरू फुकेका हुन्छन्। तपाईँ फुकेको ठाउँमा रिल्याक्सको अवस्थामा हुन्छ भन्न पनि सक्नुहुन्छ। अरिकलहरू फुकेका हुन्छन् भन्नुको सट्टा आरामको अवस्थामा आउँदा भन्दा पनि हुन्छ। यसै गरी भेन्ट्रिकलहरू फुकेको बेला भन्नुभन्दा आरामको अवस्थामा आउँदाको कुरा पनि गर्न सक्नुहुन्छ। कुरा एउटै हो। अरिकलहरू खुम्चिँदा भेन्ट्रिकलहरू फुक्छन् र अरिकलहरू फुक्दा भेन्ट्रिकलहरू खुम्चिन्छन्। यही कुरा अब हामी चित्रमा हेरौँ है त। जस्तै यहाँ दुईटा अवस्था दिएको छ। तपाईँले यहाँ हेर्नुभयो भने यो दुईटै भेन्ट्रिकलहरू तल्ला कोठाहरू फुकिरहेको अवस्था छ। यतापट्टि हेर्नुभयो भने यी दुईटा भेन्ट्रिकलहरू खुम्चिरहेको अवस्था छ। जब यहाँ हामी एउटा कुरा के बुझ्नु पर्यो भने यो फुक्दाखेरि यी अरिकलहरू खुम्चिन्छन् र यो खुम्चिँदाखेरि यी भेन्ट्रिकलहरू फुक्छन्। थोरै मात्र फरक देखिएको छ। त्यही भएर मैले तपाईँले भेन्ट्रिकल र भेन्ट्रिकलको खुम्चाइ र फुकाइले आधार बनाउँदा सहज हुन्छ भनेर भने हो। मुटुको विभिन्न भागको बारेमा तपाईँ परिचित भइसक्नु भएकै छ मुटुको बनावटमै। अब यहाँ हामी सोझै कार्यविधिको बारेमा जाँदैछौँ। मानव अहिले भेन्ट्रिकल फुकिरहेको अवस्था वा आरामको अवस्था रहेको छ भनेपछि भेन्ट्रिकल खुम्चिया छैन भने यस अवस्थामा अरिकलहरूबाट रगत भेन्ट्रिकलमा आउँछ। तपाईँ ध्यान दिएर हेर्नुहोस् त, दायाँ आरिकलबाट, यो दायाँ आरिकल भयो, यो बायाँ आरिकल भयो। दायाँ आरिकलमा तपाईँले दायाँ आरिकल भेन्ट्रिकलमा निलो र बायाँ आरिकल भेन्ट्रिकलमा रातो देखिनुको कारण पनि बुझिसक्नुभयो होला। यो अशुद्ध रगत र यो शुद्ध रगत, एरोको रङले पनि त्यो कुरो फरक गरेको छ। दायाँ आरिकलको अशुद्ध रगत ट्राइकस्पिड भल्भलाई खोलेर दायाँ भेन्ट्रिकलमा आइरहेको देखाइएको छ। बायाँ आरिकलमा भएको शुद्ध रगत बाइकस्पिड भल्भ वा जसलाई हामी मिट्रल भल्भ भन्छौँ त्यसलाई खोलेर बायाँ भेन्ट्रिकलमा आइरहेको अवस्था छ। यो अरिकल फुक्दाखेरि वा अरिकल आरामको अवस्थामा, सरी अरिकल होइन भेन्ट्रिकल फुक्दाखेरि वा भेन्ट्रिकल आरामको अवस्थामा हुँदाखेरि। अब यस पछाडि भेन्ट्रिकल खुम्चिने अवस्था, भेन्ट्रिकल खुम्चिने अवस्थामा यो दुईटा भल्भहरू बन्द भएको अघि तपाईँले याद गर्नुभयो, यी दुईटा भल्भहरू बन्द छन् है। यहाँ यतापट्टि फेरि हेरौँ, यी दुईटा भल्भहरू भेन्ट्रिकलहरू फुकेको बेलामा यिनीहरू बन्दको अवस्थामा हुन्छन्। यी दुईटा भल्भहरू बन्द हुन्छन्, यी दुईटा भल्भहरू खुला हुन्छन्। तर यहाँ जब भेन्ट्रिकल खुम्चिन्छ ती ट्राइकस्पिड भल्भ र बाइकस्पिड भल्भ बन्द हुन्छन् र दायाँ भेन्ट्रिकलको अशुद्ध रगत पल्मोनरी धमनी हुँदै शरीरको विभिन्न भागमा जान्छ। बायाँ भेन्ट्रिकलको रगत शुद्ध रगत एओर्टा हुँदै, यो मैले यहाँ अलिकति विभिन्न भागमा भन्दाखेरि फोक्सोमा भन्नुपर्ने है। एकचोटि फेरि हेरौँ। दायाँ भेन्ट्रिकलको अशुद्ध रगत पल्मोनरी धमनी हुँदै फोक्सोमा शुद्ध हुनको लागि जान्छ, जहाँ अक्सिजन उसले लिन्छ र कार्बन डाइअक्साइड छोड्छ। त्यसपछि बायाँ भेन्ट्रिकलको शुद्ध रगत त्यो एओर्टा हुँदै शरीरको विभिन्न भागमा, फोक्सो बाहेकको अरू भागमा जाने गर्दछ। यिनै कुरालाई अब हामी डिटेलमा हेर्नुभन्दा अगाडि एउटा सानो भिडियो क्लिप हेरौँ, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। यो भिडियो क्लिपमा एकदम सजिलैसँग तपाईँले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त। एकैछिन त, ल एकछिन यो, ल यहाँ हेर्नुहोस् त, आरिकलहरू फुकेको बेलामा आरिकल खुम्चिँदा यहाँ दायाँ आरिकलको रगत दायाँ भेन्ट्रिकलमा, बायाँ आरिकलको रगत बायाँ भेन्ट्रिकलमा, भल्भहरूलाई खोलेर आइरहेको अवस्था छ। यो ट्राइकस्पिड भल्भ, यो बाइकस्पिड भल्भ। आरिकल फुकिरहेको बेलामा शरीरको विभिन्न भागबाट अशुद्ध रगतहरू यो दायाँ आरिकलमा आउँछ। भेना क्याभाहरूले त्यहाँ ल्याउँछन्। त्यस रगतलाई फेरि आरिकलले ट्राइकस्पिड भल्भलाई खोलेर दायाँ भेन्ट्रिकलमा पठाउँछ, जसले यसलाई पम्प गर्दाखेरि पल्मोनरी धमनी हुँदै यो फोक्सोमा जान्छ, जहाँ अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर भई शुद्ध हुन्छ र शुद्ध भएको रगत फेरि पल्मोनरी शिरा हुँदै यो हाम्रो मुटुको बायाँ आरिकलमा आउँछ। बायाँ आरिकलले त्यसलाई फेरि बायाँ भेन्ट्रिकलमा पठाउँछ। यो बाइकस्पिड भल्भ वा मिट्रल भल्भ हो, यसलाई खोलेर बायाँ भेन्ट्रिकलमा पठाउँछ र बायाँ भेन्ट्रिकलले त्यसलाई फेरि एओर्टा हुँदै हाम्रो शरीरको प्रत्येक भागमा पुर्याइदिन्छ। यसरी यो हाम्रो मुटुले काम गर्छ है त। अब यही कुरालाई हामी फेरि अघिकै पावर पोइन्टमा कन्टिन्यू गरौँ। हामी अघि यो चित्रको बारेमा पढिसक्यौँ। अब यसपछि नेक्स्ट अवस्था, हामी एक एकवटा अवस्थालाई अझ आरामसँग, यो गाह्रो अलिक कुरो भएको हुनाले गर्दा, अलिकति गाह्रो भएको हुनाले गर्दा तपाईँलाई म यसलाई अलि एक एकवटा स्टेपलाई डिटेलमा हेर्नुहोस् त एकचोटि यो पावर पोइन्टमा। यहाँ हार्टको आरिकल खुम्चिँदा, भेन्ट्रिकल खुम्चिँदा के के भइरहेछ भन्ने कुरो तपाईँले हेरिराख्नु भएको छ। आरिकलहरू खुम्चिँदाखेरि ट्राइकस्पिड भल्भ र बाइकस्पिड भल्भहरू बन्द हुन्छन्। यसपछि यस अवस्थामा दायाँ आरिकलको अशुद्ध रगत दायाँ भेन्ट्रिकलमा आउँछ भने बायाँ आरिकलको शुद्ध रगत बायाँ भेन्ट्रिकलमा आउँछ। यसै गरी फेरि यस अवस्थामा पल्मोनरी भल्भ र एओर्टिक भल्भहरू बन्द हुन्छन्। मैले अघि तपाईँलाई भल्भ खुल्छन् भन्ने कुरामा यहाँ बन्द भने, एकचोटि फेरि यो डायग्रामलाई तपाईँ हेर्नुहोस् त। मैले यहाँ यस यो आरिकल भेन्ट्रिकल फुक्दाको अवस्था हो। भेन्ट्रिकल फुक्दाखेरि तपाईँ यो ठिक छ, अर्कोमा फेरि यो आउँदैछ, फेरि त्यही डायग्राम आउँदैछ। आरिकल खुम्चिँदाखेरि ट्राइकस्पिड र बाइकस्पिड भल्भहरू खुल्ने र त्यहाँबाट रगत यहाँ तल आउने र त्यसपछि भेन्ट्रिकल खुम्चिँदाखेरि यो दुईटा भल्भहरू बन्द हुने र रक्तनलीहरूमा रगत जाने, यो कुरा तपाईँ हेर्दै गर्नुहोला, सँगै यो पनि बुझ्दै गर्नुहोस् भेन्ट्रिकल खुम्चिँदाखेरि के हुन्छ त। यसपछि भेन्ट्रिकलहरू खुम्चिँदा भेना क्याभाले शरीरको विभिन्न भागबाट ल्याएको अशुद्ध रगत बायाँ आरिकलमा र फोक्सोबाट ल्याएको शुद्ध रगतलाई बायाँ आरिकलमा खन्याउँछ, यो काम हुन्छ। त्यसपछि यही बेला दायाँ भेन्ट्रिकलको अशुद्ध रगत पल्मोनरी भल्भलाई खोलेर पल्मोनरी धमनीमा छिर्छ, जसले यसलाई फोक्सोमा पुर्याउँछ र फोक्सोमा गइसकेपछि त्यहाँ अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर हुन्छ र अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर भइसकेपछि त्यो रगत शुद्ध हुन्छ र शुद्ध भएको रगत यहाँबाट आउँछ। हामी फेरि एकैचोटि सबै बुझ्ने गरी पनि हेर्छौँ। यो शुद्ध रगत यसरी बायाँ आरिकलमा आयो, अशुद्ध रगत दायाँ आरिकलमा आयो है। भेन्ट्रिकल खुम्चिँदाखेरि फेरि यही बेला आरिकल फुकिरहेको हुनाले गर्दा यो काम पनि भयो र सँगै फेरि अघि हामी हेरिसकेका छौँ यहाँको अशुद्ध रगत पल्मोनरी धमनी हुँदै फोक्सोमा गयो र यहाँको शुद्ध रगत एओर्टा हुँदै शरीरको विभिन्न भागमा गएको छ। र यसै गरी बायाँ भेन्ट्रिकलको शुद्ध रगत एओर्टिक भल्भलाई खोलेर एओर्टामा छिर्छ, जसले उक्त रगतलाई फोक्सो बाहेकको विभिन्न अङ्गमा पुर्याउँछ। अघि मैले यो बताइसकेँ। यस अवस्थामा ट्राइकस्पिड भल्भ र बाइकस्पिड भल्भ बन्द हुन्छन्। भनेपछि जब भेन्ट्रिकल खुम्चिन्छ, भेन्ट्रिकल खुम्चेको बेलामा यो दुईटा भल्भहरू बन्द हुन्छन् र अरिकल खुम्चेको बेलामा यो दुईटा खुल्छन्। तपाईँ यहाँ अघिदेखि यो डायग्राम देखिराख्नु भएको छ है त। यसरी मुटुले हाम्रो शरीरमा रगतलाई पम्प गरेर फोक्सोसम्म र शरीरको अन्य भागसम्म पुर्याउने काम गर्दछ। तपाईले यो कुरालाई चित्रबाट पनि सहिलैसँग देखाउन सक्नुहुन्छ कार्यविधिलाई। यो मैले यसभन्दा अगाडि पनि तपाईले पढिसक्नु भएको छ मुटुको चित्र कसरी सहिलैसँग बनाउने। यसमा अरिकल खुम्चेको अवस्था, अरिकल खुम्चेको, अरिकल सानो, अरिकल खुम्चेको अवस्था बनाउनुहोस्, अरिकल सानो बनाउनुहोस् र भेन्ट्रिकल फुकेको अवस्था, भेन्ट्रिकल फुकेको अवस्था। यस बेलामा के के हुन्छ एकचोटि यो फुकेको अवस्थामा यो भल्भ खुला हुन्छ, यो भल्भ पनि खुला हुन्छ, यहाँ पनि रक्तनलीहरू छन्। त्यसपछि यी भल्भहरू बन्द हुन्छन्। कसरी बन्द भए? यहाँबाट तल आउन खोजेका रगतहरूले यसमा चाप दिँदाखेरि यो बन्द हुन्छ, भल्भ ढोकाको जस्तै हो। र यस अवस्थामा यताबाट दायाँ अरिकलबाट अशुद्ध रगत दायाँ भेन्ट्रिकलमा आयो र बायाँ अरिकलबाट शुद्ध रगत बायाँ भेन्ट्रिकलमा आयो। यति काम हुन्छ अरिकलहरू खुम्चिँदा भनौँ वा भेन्ट्रिकलहरू फुक्दा वा आरामको अवस्थामा हुँदा। जब यसपछि अरिकलहरू फुक्छन् र भेन्ट्रिकल खुम्चिन्छ, अरिकलहरू फुक्छन् र भेन्ट्रिकल खुम्चिन्छ, त्यस बेला के हुन्छ त त्यो पनि हेरौँ। यसलाई अलिकति ठुलो बनाउनुहोस्। अब ठुलो यस कारणले फुकेको भनेर देखाउनलाई। अनि त्यसपछि यतापट्टिको पनि अलि ठुलो बनाउनुहोस्, यो अरिकललाई पनि, बायाँ अरिकललाई पनि। अनि यसपछि यसलाई खुम्चेको देखाउनुहोस्, यसको भन्दा खुम्चेको। र यस बेला के हुन्छ त भन्ने कुरा तपाई चित्रमा हेर्नुहोस्। यस बेला यी दुईटा भल्भ यिनीहरू बन्द हुन्छन्, यिनीहरू बन्द हुन्छन्, किनभने यो खुम्चिया छ, खुम्चेपछि यो भल्भ बन्द हुन्छ। यी भल्भहरू खुलेका हुन्छन्, जसले गर्दा यहाँबाट आएको शरीरको विभिन्न भागबाट आएको अशुद्ध रगत दायाँ अरिकलमा आउने भयो, भेना क्याभाहरू हुँदै। त्यसपछि यो फोक्सोबाट आएको शुद्ध रगत यहाँ पनि नली हुन्छ है, यो बायाँ अरिकलमा आउँछ। र भेन्ट्रिकल खुम्चेकै कारणले गर्दा यहाँको अशुद्ध रगत पल्मोनिक भल्भ वा पल्मोनरी भल्भलाई खोलेर पल्मोनरी आर्टरी हुँदै यो फोक्सोमा जान्छ। फोक्सोमा त्यहाँ के हुन्छ त? अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर हुन्छ र यो रगत शुद्ध बन्छ। यो फेर हो, साटफेर शुद्ध बन्छ र त्यो शुद्ध रगत फेरि यसरी पल्मोनरी शिराहरू हुँदै यहाँ आउँछ। यहाँबाट फेरि हामीले हेऱ्यौँ यो ठाउँमा आउँछ, यहाँबाट एओर्टा हुँदै फेरि शरीरको विभिन्न भागमा जान्छ, यो शरीरको विभिन्न भागमा जान्छ। यो कुरा हामी फेरि रक्त सञ्चार क्रियामा हेर्न सक्छौँ। तर तपाईले यो दुईटा अवस्था, यो भेन्ट्रिकल फुक्दा वा आरामको अवस्थामा र भेन्ट्रिकल खुम्चिँदा को अवस्था चित्रबाट पनि बुझ्न सक्नुहुन्छ है त। ल, अब यसपछि हामी दोस्रो सेगमेन्टमा जाँदैछौँ। आज हामी रक्तनलीहरूको बारेमा पनि हेर्दैछौँ। रक्तनलीहरूको केही कुरा त यहाँ पनि छ। यहाँ पनि तपाईले यो रक्तनली देखिराख्नु भएको छ। तपाईले मुटुको बनावट पढ्दाखेरि पनि यसको बारेमा थाहा पाइसक्नु भएको छ। यी रक्तनलीहरू धमनी हुन् जुन भेन्ट्रिकलबाट निस्किया हुन्छन्। भेन्ट्रिकलबाट निस्केका धमनीहरू बाक्लो भित्ता भएको धमनीहरू र यी रक्तनलीहरू शिरा हुन्, पातलो भित्ता भएको शिराहरू अरिकलबाट निस्केका हुन्छन्। अहिलेदेखि तपाईँ हेर्दै जानु भने पछि सहिलो हुन्छ। र मुटुसँग जोडिएको एओर्टा र पल्मोनरी धमनी यी दुईटै धमनी हुन्, यिनीहरू धमनी हुन् वा आर्टरी हुन् र यिनीहरू शिरा हुन्। यसलाई पल्मोनरी शिरा, यसलाई मूल शिराको नामबाट हामी भेना क्याभाको नामबाट चिन्छौँ। मूल शिरा हो भेना क्याभा। ओके, अब यिनै रक्तनलीहरू, यस बाहेक यिनीहरूलाई जोड्ने फेरि केस जस्तो पातलो रक्तनली हुन्छ, त्यसको बारेमा पनि हामी अब हेर्दैछौँ। रक्तनली भनेको रगतलाई बग्न दिने बाटो, रगतलाई बगाउने बाटो। त्यही नलीभित्र रगत बग्दै हाम्रो शरीरको विभिन्न भागमा पुग्छ। रक्त सञ्चार प्रणालीको तीनवटा भागहरूमध्ये एउटा भाग तपाईले रगत पढ्नुभयो, त्यस पछाडि मुटु पढ्नुभयो। अब हामी तेस्रो भाग रक्तनलीको बारेमा हेर्न जाँदैछौँ। रक्तनली हेर्दाखेरि तीन किसिमका रक्तनलीहरू तपाई यहाँ क्लियरली देख्न सक्नुहुन्छ। यो धमनी भयो, यो शिरा भयो। कसरी चिन्ने धमनी र शिरा? ध्यान दिएर हेर्नुहोस् त एकचोटि। धमनी र शिरा यहाँ कसरी चिन्ने? मैले अघि त्यो कुरा पोइन्ट आउट गरिसकेको छु। यो भित्ता हेर्नुहोस्, बाक्लो छ। यसको भित्ता हेर्नुहोस्, यो रिजन, यहाँ यो रिजन, यो बाक्लो, यो पातलो, ठिक छ। अर्को एउटा विशेषता पनि यहाँ देखाइरहेको छ, यो ठाउँमा भल्भ देखाएको छ। हामी यो चित्रमा भल्भ देख्यौँ, मुटुको भल्भ देख्यौँ, रक्तनलीभित्रको भल्भ त्यहाँ हामी देखाएको थिएनौँ, यो भल्भ। अनि यस बेला यो भल्भ यहाँ बन्द भइरहेको अवस्था के छ? होइन, खुला छ र रगत माथि गएको देखाइएको छ। जे होस्, भल्भ यहाँ छ, यसमा भल्भ छैन। यसमा भल्भको काम यो भित्ता आफैले गर्छ। म अहिले तपाईलाई अर्को चित्रबाट, अर्को कुराबाट पनि यसको कामलाई बुझाउने प्रयास गर्छु। पहिला मुख्य फरकहरू हामी हेरौँ। धमनीले मुटुमा रगत ल्याउने काम गर्छ, शिराले मुटुबाट रगत लैजाने काम गर्छ। यो दुईटा रक्तनलीहरूको हाँगाहरूको फेरि अर्को नाम दिएको छ। धमनी वा आर्टरीको हाँगालाई आर्टरियोल भनिन्छ भने शिराको हाँगालाई भेन्युल भनिन्छ। नेपालीमा त्यसको नाम, त्यसको वर्ड छैन, नेपालीमै युज हुन्छ आर्टरियोल। यो धमनीको हाँगा हो र शिराको हाँगालाई भनिन्छ भेन्युल है। यसरी यो दुईटा नाम तपाईलाई त्यहाँ चित्रमा देखाइरहेको छ। इङ्ग्लिसमा मात्र लेखेको छ, नेपाली नाम त्यसको हुँदैन। र यी आर्टरियोल र भेन्युललाई जोड्ने तपाई जुन मसिनो रक्तनलीहरू, यसको दाँजोमा त निकै मसिनो हो नि, यी रक्तनलीहरूलाई हामी भन्छौँ केशिका नली। केस जस्तो पातलो, रक्तकोशिका होइन। किताबमा ठाउँ ठाउँमा रक्तकोशिका भनेर भनेको छ। रक्तकोशिका भनेको त रातो रगत सेल, रातो रक्तकोष हो है। केशिका नली हो यो, केशिका नली, केस जस्तो पातलो, यसलाई क्यापिलरिज भनिन्छ। र यसरी क्यापिलरिजले आर्टरी र भेनलाई जोडिरहेको हुन्छ र यी रक्तनलीहरूमा मसिना छिद्रहरू हुन्छन्। जब यसमा रगत बढी चापमा बग्दै यहाँ आउँछ, यहाँ आएपछि बाटो त साँघुरो भयो, साँघुरो बाटो भएपछि यसका भित्ताहरू फैलिन्छन् र यो भित्ता फैलेर त्यहाँ भएका ससाना छिद्रहरू ठुला हुन्छन् र ती छिद्रबाट यसको वरिपरि, यो त कोषको वरिपरि फिजिएर रहने हो नि, तन्तुको वरिपरि फिजिएर रहने हो, र ती तन्तुहरूले आफूलाई चाहिने कुराहरू जस्तै अक्सिजन, अनि त्यसपछि पानी, त्यसै गरी हर्मोन्स, अरू चाहिने पदार्थहरू, आवश्यक पदार्थहरू यहाँबाट पाउँछन्। यसरी क्यापिलरीले रगतले बोकेर ल्याएको कुराहरूलाई कोषसम्म पुर्याउनको लागि, कोषमा पठाउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। र यसमा पनि तपाईले याद गर्नुभयो भने यतापट्टिको यो रिजन रातो देखाइएको छ र यो हल्का भायोलेट भायोलेट हुँदै गएको छ। यसबाट तपाईले के बुझ्नु पर्यो भने यता यो शुद्ध रगत धमनीमा शुद्ध रगत बग्छ र शिरामा अशुद्ध रगत बग्छ र शिराको सँग जोडिएको जुन क्यापिलरीको भाग हो त्यो कसरी अशुद्ध हुन पुग्यो त भन्दाखेरि यसले अक्सिजन छोड्यो नि त। अक्सिजन छोडेपछि यो अलिक गाढा गाढा हुँदै गएको छ भनेपछि यो रगत गाढा भन्नुको अर्थ गाढा रङ मैले भन्न खोजे हो, त्यो रगत अशुद्ध अशुद्ध हुँदै गएको छ। तर तपाईले यो धमनीले शुद्ध रगत बगाउँछ भन्दैमा सबै धमनी होइन, एउटा धमनी यस्तो पनि छ जसमा अशुद्ध रगत बग्छ। त्यो तपाईले मुटुको बनावट हेर्दाखेरि पनि त्यहाँ देखिसक्नु भएको छ। पल्मोनरी धमनीले मुटुको दायाँ भेन्ट्रिकलबाट अशुद्ध रगतलाई लिएर फोक्सोसम्म जान्छ र पल्मोनरी शिरा फोक्सोबाट शुद्ध रगत ल्याएर मुटुमा खन्याउँछ।
बायाँ आरिकलमा। त्यस कारणले गर्दा तिनीहरू बाहेकको पल्मोनरी धमनी र पल्मोनरी शिरामा ठिक उल्टो हुन्छ। त्यो बाहेकको शिरा र धमनीमा रगत यहाँ देखाए जस्तै धमनीमा शुद्ध रगत र शिरामा अशुद्ध रगत हुन्छ। अब यसलाई अझै डिटेलमा हेर्नुभन्दा पहिला म तपाईलाई एउटा चित्र देखाउँछु है त। यो ओहो, यहाँ मुटु पनि थियो, मैले धेरै मुटुको युज गरिसकेको हुनाले गर्दा अहिले एकछिनपछि मुटु पनि देखाउँला, हेर्नुहोला। अब साधन भएपछि यो धमनी भयो, यो धमनी भित्ता हेर्नुहोस्, भित्ता यो बाक्लो छ। यसै गरी यो शिरा भल्भ भएको, यो धमनीले कसरी काम गर्छ एकचोटि हेर्नुहोस् है। यस यो भयो भने यो भल्भको काम गर्यो, रगत तल आउन दिएन, रगत माथि जाने बेला यसरी खुल्छ, यसरी यो चलेको देखिराख्नु भएको छ। यस रगत माथि जाने बेलामा यसरी खुल्छ, रगत तल आउने बेलामा बन्द हुन्छ। भनेपछि भल्भ नभए पनि यो इलास्टिक वालले आफै पनि भल्भको काम गर्छ। एउटा अर्को पोइन्ट थपियो, आर्टरीको भित्ता इलास्टिक हुन्छ, लचिलो हुन्छ, लचकदार हुन्छ। तर तपाईँ यो भेनको भित्ता पातलो छ र कसरी काम गर्छ, रगत माथि जाने बेलामा भल्भ खुल्यो, रगत तल आउने बेलामा भल्भ बन्द भयो। यस रगत माथि जाने बेलामा, रगत अगाडि बढ्ने बेलामा खुल्यो, रगत गयो, माथिबाट आउने बेलामा भल्भ बन्द भयो। यसरी यो पटक पटक भनौँ नि रगत बग्ने बेलामा यो भल्भले यसरी रगतको बगाइले कन्ट्रोल गर्छ। अब अर्को पनि एउटा साधन छ, यसको धेरै कुरा भइसकेको हुनाले गर्दा खास मैले यो नदेखाम जस्तो लागेको थियो, तर पनि हेरिहाल्नुहोस्। यो मुटुको बनौट देखाइरहेको छ। मुटु तपाईँले मुटुको बनौट हेरिसक्नु भएको छ, सबै भागबाट परिचित हुनुहुन्छ। तपाईँले यसमा यो यस माथिबाट रगत तल आइरहेको अवस्था हो, आरिकलबाट भेन्ट्रिकलमा, अब सरी यो तल आइरहेको अवस्था हो, आरिकलबाट भेन्ट्रिकलमा आयो। त्यसपछि भेन्ट्रिकल खुम्दाखेरि तल मसल पनि बढेको देखिन्छ कि, हेर्नुहोस् त, भेन्ट्रिकल सानो भएको, भेन्ट्रिकल सानो भएको रगत माथि गयो, भेन्ट्रिकल ठुलो भएको बेलामा आरिकलबाट रगत भित्र आयो। जसरी यहाँ यो डेमोन्स्ट्रेसन देखिराख्नु भएको छ, ठिक हार्टले त्यस्तै काम गर्छ। अघि तपाईँले भिजुअलमा पनि हेरिसक्नु भएको छ, धेरै साधन यसमा प्रयोग भइसकेको छ। अब हामी फेरि रक्तनलीहरूतिरै जाँदैछौँ। रक्तनलीहरूको बनौटलाई अझ हेर्दाखेरि तपाईँ यहाँ भल्भ खोलेको बन्द भएको पनि देखाएको छ। पहिला माथि यो कन्सन्ट्रेट हुनुहोस्, धमनी र शिरा, धमनीको यो बाहिरी तह भयो, धमनी र शिरा दुवैको, त्यसपछि मांसपेशीको तह भयो र यहाँ लचकदार तह, बाक्लो लचकदार तह भएको हुनाले गर्दा नै यो भित्ता अलि बाक्लो भएको हो। हामी रक्तनली आफ्नो हातमा पनि एकछिन यहाँ मेरो त्यति क्लियर नदेखे पनि अलि निलो निलो तपाईँ आफ्नो हातमा हेर्नुहोस् यो ठाउँमा, तर मेरो हातमा एकचोटि तपाईँ यहाँ हेर्नुहोस् त, यहाँ अलिकति गाढा, अलिकति गाढा, त्यति स्पष्ट छैन, तर तपाईँले यो कुरो आफ्नो हातमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ पछाडि पल्टाएर हेर्नुहोस्, यस्तो ठाउँमा निलो नसा देखिराख्नु भएको छ वा यस्तो ठाउँमा निलो देखिराख्नु भएको छ वा अलि भित्र यस्तो ठाउँमा पनि निलो नसाहरू देखिराख्नु भएको छ। त्यो निलो नसा भनेको शिरा हो। शिरा हाम्रो शरीरको बाहिरी सतहतिर हुन्छ र यसमा तपाईँले छामेर, यहाँ छामेर केही पनि फिल गर्न सक्नुहुन्न, किनभने यसले पल्स दिँदैन। तर यो धमनीलाई तपाईँले छाम्नलाई, तपाईँले कहिले नाडी छामेको डाक्टरले देख्नु भएको छ वा आफै पनि छाम्नु भएको छ भने, र थाहा छैन भने अहिले हेर्नुहोस्, यो बुढी औँला भयो, बुढी औँलाको ठ्याक्क फेदमा यहाँ यो ठाउँमा तपाईँ यसरी नाडीलाई अड्याएर दुईटा औँला बिस्तारै राख्नुहोस् त, यो तपाईँले पल्स फिल गर्न सक्नुहुन्छ सक्नुहुन्न? जोडसँग धेरै होइन, हल्कासँग थिच्नुहोस्। त्यो पल्स दिएको कसले हो त? आर्टरीले हो, किनभने यसको वाल इलास्टिक हुन्छ। एउटा कुरा यो बुझ्नु पर्यो, यसरी छाम्दा पनि भयो। अर्को कुरो के छ भने यो लचकदार तहले गर्दा नै यो बाक्लो भएको हो र यसमा यो फ्लेक्सिबिलिटी वा तन्कने खुम्चने क्षमता आएको हो है। यहाँ भल्भ छैन, यहाँ भल्भ छ। यो भित्री तह भयो, यो भित्री तह भयो। मेन बाक्लो बनाउने त यो लचकदार तहले गर्दा हो, यो बाक्लो भित्ता, यो पातलो भित्ता है। अनि रगत पनि यहाँ शुद्ध र अशुद्ध भनेर देखाइरहेको छ, तर तपाईँले एउटा कुरा याद गर्नुहोला, पल्मोनरी धमनी र पल्मोनरी शिरामा यो कुरो उल्टो हुन्छ। त्यसपछि तपाईँ अर्को चित्रमा हेर्नुहोस् त, अर्को चित्रमा भल्भ, पहिलो चित्रमा भल्भ खुला देखाइएको छ। खुला भल्भ रगत माथि जाने बेलामा भल्भ कसरी खुल्ला हुन्छ मैले तपाईँले अर्को बुकको डेमोन्स्ट्रेसनबाट पनि देखाइसकेँ।
यो। र रगत माथिबाट तल आउने बेलामा, आउन खोज्ने बेलामा भल्भ के हुन्छ त? बन्द हुन्छ। यो थियो हाम्रो आरिकल र भेन्ट्रिकलले, आरिकल र भेन्ट्रिकल भने, सरी, आरिकल भेन्ट्रिकल भन्दै आर्टरी र भेन, धमनी र शिराले यिनीहरूको बनावट कस्तो हुन्छ र कसरी काम गर्छन्, यो कुरा थियो। अब यी दुईटामा मेन फरक के छ? यहाँ दिएको भन्दा बढी फरकहरू हामी दिन सक्छौँ। म त्यसको बारेमा पनि चर्चा गरौँला, तर तपाईँले यो नोट गर्न सक्नुहुन्छ यी पोइन्टहरू। जस्तै पहिलो पोइन्ट, शिराले मुटुमा रगत ल्याउने काम गर्दछ। शिराले मुटुमा के गर्छ त? रगत ल्याउँछ। त्यसपछि धमनीले के गर्छ? मुटुबाट रगत बाहिर लैजान्छ। तपाईँले यसभन्दा अगाडि मुटुको चित्रमा पनि एओर्टा र पल्मोनरी धमनी, एओर्टाले शरीरको विभिन्न भागमा रगत लाने काम गर्छ मुटुबाट भने पल्मोनरी धमनीले मुटुबाट रगत फोक्सोसम्म लान्छ भनेर पढ्नुभयो। यो दुईटा धमनी हुन्। र मुटुमा रगत ल्याउने को को त? एउटा पल्मोनरी शिरा र अरू भेनाक्याभाहरू दुईटा, र यिनीहरूले शरीरको विभिन्न भागबाट मुटुमा रगत ल्याउने काम गर्दछन्। त यसरी यो पहिलो र मेन पोइन्ट, शिराले मुटुमा रगत ल्याउने काम गर्छ र धमनीले मुटुबाट रगत बाहिर लैजाने काम गर्छ। दोस्रो बुँदा, भित्ता पातलो र भित्ता बाक्लो। यो तपाईँले प्रशस्त धेरै पटक हेरिसक्नु भएको छ। शिराको भित्ता पातलो हुन्छ, धमनीको भित्ता बाक्लो हुन्छ। यसै गरी यसमा भल्भ हुन्छ, शिरामा भल्भ हुन्छ, तपाईँले भल्भ देखिसक्नु भएको छ, अघि पनि मैले देखाएँ। धमनीमा भल्भ हुँदैन। धमनीको बाक्लो भित्ताले नै भल्भको काम गर्छ। धमनीमा भएको बाक्लो भित्ताले नै भल्भको काम गर्छ र त्यसको इलास्टिसिटीले गर्दा जब रगत त्यहाँबाट बाहिर जान खोज्छ वा माथि जान खोज्छ भनौँ, एक हिसाबले मुटुबाट पर जान खोज्छ, त्यस बेला के हुन्छ त? त्यो खुम्चिन्छ, त्यो भित्ता खुम्चिन्छ र बाटो दिन्छ। तर जब त्यही रगत फेरि फर्कन खोज्छ, त्यो फर्कन खोज्ने बेलामा त्यो भित्ता बाक्लो भइदिन्छ र रगतलाई तल आउन दिँदैन। त्यसपछि नेक्स्ट पोइन्ट, यसमा अशुद्ध रगत बग्छ। यसमा भन्नाले शिरा र पल्मोनरी शिरा बाहेक है, पल्मोनरी शिरामा शुद्ध रगत बग्छ र धमनीमा शुद्ध रगत बग्छ, पल्मोनरी धमनी बाहेक। तपाईलाई यो कारण देऊ पनि सोध्न सक्छ, शिराहरूको रगत हल्का बैजनी रङको भए पनि पल्मोनरी शिराको रगत किन चहकिलो रातो हुन्छ भनेपछि रिजन यही हो। प्रायः जसो शिराहरूमा अशुद्ध रगत बग्छ, तर पल्मोनरी शिराको काम अन्य शिराको भन्दा अलिकति फरक हो। भनेपछि त्यसले शुद्ध रगतलाई फोक्सोबाट मुटुको बायाँ आरिकलमा ल्याउँछ। त्यस कारणले गर्दा त्यसको रगत यस रङको हुन्छ वा चहकिलो रातो हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ, शुद्ध रगत भएको हुनाले गर्दा। त्यसपछि नेक्स्ट पोइन्ट, यसमा रगत कम चापमा बग्छ। यो फिलिङ त तपाईँले अघि पनि गरिसक्नुभयो। रगतको चाप, यहाँ भएको नसा, हाम्रो हातको यो हत्केलाको ठिक माथि भएको जुन नसा छ, त्यहाँ नसालाई हामीले थिचेर कुनै चाप केही पनि हामी पल्स पाएनौँ, प्रेसरहरू भएको पाएनौँ। तर हामी यो नाडी छाम्दाखेरि वा यो रिजन हामी थिच्दाखेरि त्यहाँ हाम्रो औँलालाई पनि माथि धकेल्ने किसिमको फोर्स पायौँ, होइन र? त्यो फोर्स भनेको रगत बढी चापमा बगेरै भएको हो। जतिचोटि हाम्रो भेन्ट्रिकल थिचिन्छ नि, भेन्ट्रिकल थिच्दाखेरि रगत बढी चापमा आउँदाखेरि त्यो स्पन्दन हामीले अनुभव गरेका हो। रिल्याक्स हुँदाखेरि त्यो तल जाने, भेन्ट्रिकल रिल्याक्स हुँदाखेरि तल जाने र भेन्ट्रिकल खुम्सिँदाखेरि के हुने त? रगत बाहिर आएको हामीले अनुभव गर्ने र त्यही पल्स हो। पल्स रेट थाहा छ तपाईँहरूलाई कति हुँदो रहेछ? पल्स रेट, हाम्रो नाडी 1 मिनटमा कतिचोटि चल्छ? 72 to 80 है। यो तपाईँले आधा मिनटमा कति भयो, 1 मिनटमा त्यसको डबल भनेर भन्न सक्नुहुन्छ। तपाईँले हेर्नुहुन्छ डाक्टरले नाडी समाइसकेपछि अनि त्यो 1 मिनटसम्मै बस्दैन, आधा मिनटमा कति भयो त्यसको डबल गरिदिन्छ। पर मिनट 72 to 80 छ भने नर्मल हो। तपाईँ दौडेर आउनु भएको छ, केही गह्रौँ काम, गह्रौँ सामान उचालेर, हिँडेर, बोकेर केही काम गरेर आउनु भएको छ भने यो रेट बढी हुन सक्छ है। एउटा वयस्क व्यक्तिको औसत यो पल्स रेट 72 देखि 80 पटकसम्म हुन्छ। अब यसमा अर्को पोइन्ट के दिया छ? यो शरीरमा कम गहिराइमा पाइन्छ। अघिदेखि मैले हाम्रो शरीरमै म यहाँ तपाईँले देखाइरहेको छु, बाहिर हाम्रो छालामा यो बाहिरबाट देखिने भनेपछि कम गहिराईमा छ, तर जसलाई हामी थिचेर थाहा पायौँ त्यो बढी गहिराईमा छ। यसरी धमनीहरू बढी गहिराईमा हुन्छन् भने शिराहरू कम गहिराईमा हुन्छन्। र अर्को पोइन्ट हेर्नुहोस्, यो मुटुको अरिकलसँग जोडिएको हुन्छ, अर्को मुटुको भेन्ट्रिकलसँग जोडिएको हुन्छ। यो हामी चित्रमा पनि अघि हेरिसक्यौँ, धेरै पटक दोहोऱ्याइसकेका छौँ। यसै गरी शिरामा तन्कने र खुम्चने क्षमता पाइँदैन, त्यसमा इलास्टिक लेयर छैन र धमनीमा तन्किने र खुम्चिने क्षमता पाइन्छ, त्यसमा इलास्टिक लेयर भएको हुनाले गर्दा यस्तो हुन सकेको हो। यस बाहेक अरू कुराहरू पनि हामी लेख्न सक्छौँ, तर यही बढी भइसकेको छ, 8-8वटा पोइन्ट। तपाईँले यति जान्नु पनि धेरै राम्रो कुरो हो। त यसरी आज हामी आजको क्लासमा मुख्य रूपले हामी मुटुको कार्यविधिको बारेमा हेऱ्यौँ। मुटुको कार्यविधिमा दुईटा अवस्था पटक पटक दोहोरिएर मुटुले काम गरेको पायौँ। अरिकलहरू खुम्चिँदाखेरि भेन्ट्रिकल फुक्ने र भेन्ट्रिकलहरू खुम्चिँदाखेरि अरिकल फुक्ने अवस्था हेऱ्यौँ। अरिकल खुम्चेको बेलामा अरिकलको रगत भेन्ट्रिकलमा, दायाँ अरिकलको शुद्ध रगत ट्राइकस्पिड भल्भलाई खोलेर दायाँ भेन्ट्रिकलमा, बायाँ अरिकलको शुद्ध रगत बाइकस्पिड भल्भ वा मिट्रल भल्भलाई खोलेर बायाँ भेन्ट्रिकलमा आउँछ भन्ने कुरा हेऱ्यौँ। त्यसपछि अरिकल रिल्याक्स हुन्छ, भेन्ट्रिकल खुम्चिन्छ। यस अवस्थामा शरीरको विभिन्न भागबाट भेना क्याभाले अशुद्ध रगत दायाँ अरिकलमा ल्यायो र फोक्सोबाट शुद्ध रगत पल्मोनरी शिराले बायाँ अरिकलमा ल्यायो। त्यही बेला, किनभने यस बेला त अरिकल फुक्ने मात्र होइन, भेन्ट्रिकल खुम्चिने पनि भएको छ, त्यस कारणले दायाँ भेन्ट्रिकलको अशुद्ध रगत पल्मोनरी धमनी हुँदै फोक्सोसम्म गयो र बायाँ भेन्ट्रिकलको फोक्सोमा किन गयो? अक्सिजन र कार्बन डाइअक्साइडको साटफेर भई शुद्ध हुनलाई, र बायाँ भेन्ट्रिकलको शुद्ध रगत एओर्टा हुँदै शरीरको विभिन्न भागमा गयो भन्ने कुरो हामी मुटुको कार्यविधिमा हेऱ्यौँ। त्यसपछि हामी शिरा र धमनीको साथै क्यापिलरिजको बारेमा हेऱ्यौँ। शिरा र धमनीको मुख्य कुरा गर्दाखेरि शिरा बाक्लो रक्तनली हो जसले मुटुमा रगत ल्याउने काम, सरी धमनीको कुरा गर्दैछु म, धमनी बाक्लो रक्तनली हो जसले मुटुमा रगत ल्याउने काम गर्दछ भने शिरा पातलो भित्ता भएको रक्तनली हो जसले मुटुबाट रगत बाहिर लैजाने काम गर्दछ। कुनै धमनीले फोक्सोसम्म पुर्याउँछ, कुनै धमनीले फोक्सो बाहेकको अन्य भागसम्म पुर्याउँछ। ल त भाइ बहिनीहरू, आजको क्लास हामी आज यही अन्त गर्दै बिदा हुन्छौँ। धन्यवाद।